रवि लामिछानेको गुखाना गएर मासाले रवि लामिछाने तेरो स्वास्नी नै आएर सुत्ने जस्तो गरेर खेदो खनेको खनै गर्छस् त।
एकैछिन यो कलौटेले के भन्दैछन् रविको विषयमा सुन्नुहोस् त।
सहकारी ठगी सङ्गठित अपराध जस्तो गम्भीर प्रकारको फौजदारी कसुरको मुद्दामा नखु कारागारमा रहेका कैदी रवि लामिछानेले आफ्नो।
यो रवि लामिछानेको पछि किन परेछ यो काले ढेँडुवा? अब यो कालेलाई है, कालेलाई एकजना स्वतन्त्र व्यक्ति, एकजना युवाको प्रतिक्रिया हेर्नु है, डाइलेक्ट।
भन साथीहरू, अस्ति यो युवराज असफल भन्ने मान्छेलाई जेनजीले भेटेन, तर त्यति बेला त यो कहाँ कहाँ कुना कुना लुक्दै हिँडेको थियो नि त। जति बेला यसले रवि लामिछानेलाई देख्दो रहेछ, रवि लामिछानेले के तेरो बुढीलाई लिएर गएको थियो कि क्या मामपाका? अहिलेसम्म तेरो हातमा प्रमाण छ भने दिएन त रवि लामिछानेले सहकारी ठगेको हो भने। अनि सहकारी ठगी हो, जेलमा बसेको कोही जेलबाट निक्लेर भागो हेनतेन भनेको छ, देशभरिको कोही भागो भनेको छ। देशभरिको कोही त्यो नखु कारागारमा राखेको थिइस् तैँले लगेर। रवि लामिछाने त जेलमै छ त, तेरो गाँड हावाबाट किन निक्लिरहेको छ तेरो गाँडबाट चाहिँ यार? रवि लामिछानेको पछाडि किन कुदिरहेछस्? अहिलेसम्म तैँले मुद्दा हालेको मान्छे त कोही पनि जेलमा गएको छैन त। त्यही एउटा रवि लामिछाने अहिले जेलमै छ र पनि त्यसैलाई फेरि खेदो खनिरहेछस्। अनि तेरो बाउ केपी ओलीलाई पनि तैँले मुद्दा हालेको थिइस्, तेरो आमा आरजु देवालाई पनि मुद्दा हालेको थिइस्, तेरो बाउ शेरबहादुर देवालाई नि मुद्दा हालेको थिइस्, तर अहिलेसम्म त खोइ तिनीहरू त कोही पनि जेलमा गएको छैन त। अनि जो होचो उसैलाई घोचो भने जस्तो नगर न यार। त मासाले अस्ति जेनजीको आन्दोलनमा जेनजीहरूले भेटेको भए मारेर फालिदिन्थ्यो तँलाई। जेनजीहरूको आन्दोलन भएको त कहाँ कहाँ लुकेर बसिस् भन्ने कुरा हामीलाई सोध्न। त त्यो फिल्डमा गएको थिइस् भने नि तँलाई कुटेर मारिदिन्थ्यो मान्छेले। तेरो एउटा आँखा मात्रै फुटेको होइन, अर्को पनि फुटेको रहेछ, दुइटै। कस्तो दिमाग खराब गरेको यार। रवि लामिछानेको विषयमा कति बोलिराखेको होला। रवि लामिछानेले मात्रै के सहकारी खाइदियो तेरो? प्रमाण छ भने प्रमाण दे नि त मुला, प्रमाण देखाइदे हामीलाई। प्रमाण देखाइस् भने भइहाल्यो नि, प्रमाण देखाइदिएन नि रवि लामिछानेलाई जेलमा लगेर हाल कति वर्ष, त्यही पनि अहिले जेलमै छ। अनि तेरो बाउहरूलाई मुद्दा हाले, तेरो बाउहरू त कोही पनि जेलमा गएको छैन त। तेरो बाउहरूलाई जेलमा हाल त, रवि लामिछाने जेलमै छ त मासाले गुन्डा। रवि लामिछाने त जेलमै छ त। अनि रवि लामिछाने जेलमा हुँदै गर्दा के हेरेर बसेको थिइस्? अनि तेरो बाउहरूलाई मुद्दा हालेको तैँले अहिलेसम्म गएको छैन क्या? केपी शर्माले जिउँदै बसिरहेको छ सहकारी ठग्ने, भोटानी शरणार्थी ठग्ने, यो भ्रष्टाचारीहरूलाई तैँले सबैलाई मुद्दा हालेको होइन, अहिलेसम्म त कोही पनि गएको छैन त। अनि त्यही रवि लामिछाने जेलमा हुँदै गर्दा त्यही रवि लामिछानेको खेदो खानुपर्छ। मासाला कस्तो खालको मान्छे रहेछ यार, यसलाई भेट्यो भने एक किक हाना न केटा हो यार। अस्ति जेनजीको आन्दोलनमा तँलाई केटाहरूले बोलाइरहेको थियो त, कहाँ मरिस् भनेर, त त हराइरहेको थिइस् त, लुकिरहेको थिइस् त, माया त लाग्दो रहेछ नि तँलाई ज्यानको होइन। अनि अहिले शान्त भइसकेपछि त्यहाँ आएर बोल्नुपर्छ। कुन चाहिँ मादर चुतले यिनीहरूलाई ल्याएर त्यहाँनिर बोल्न दिँदो रहेछ यार साला कुकुर। तेरो आँखा एउटा मात्रै फुटेको होइन, दुइटै फुटेको रहेछ, थुक्क साला कुकुर। रवि लामिछानेको गुखाना गएर मासाले रवि लामिछाने तेरो स्वास्नी नै आएर सुत्ने जस्तो गरेर खेदो खनेको खनै गर्छस् त। तैँले मुद्दा हालेको कसलाई? सबैलाई मुद्दा हालेको खोइ कोही पनि गएको छैन त जेलमा नि, कोही पनि गएको छैन त। हिजो अस्ति चीनमा भ्रमण गर्न जाँदा केपी ओलीले नि खोइ त सम्झौता नगरी के के अनि लिपिया धुरा घुराएन भने म जुत्ताको माला लिएर जान्छु, खोइ गइनस् त, मरिस् त तेरो बाउलाई हाल्नलाई। अनि केपी शर्माले खोइ तेरो बाउ जिउँदैछ त अहिलेसम्म जेलमा हालेको छैन, तेरो आमा आर्जु देवा पनि जिउँदैछ, तेरो बाउ शेरबहादुर पनि जिउँदैछ मात्र चोत। अनि के अरे रवि लामिछानेलाई मात्रै खेदो खने खने गर्छस् महासाला।
कस्तो लाग्यो दर्शक वृन्द यो दाजुको प्रतिक्रिया त्यो काले ढेँडुवा कलौटेलाई? यो भिडियोलाई सेयर गरेर कलौटेसँग पुऱ्याइदिनुहोस् त, अथवा कलौटेलाई कहीँ देख्नु भएको छ भने पनि यो भिडियो यसरी देखाइदिनुहोस् त। यस्तै प्रतिक्रिया दिनुपर्छ कि त्यो कलौटेलाई। अहिले जेलमा हुँदा पनि छोडेको छैन। राजनीतिकमा लबी रवि लाएदेखि अहिलेसम्म लागो लागोलाई लागोलाई। कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस् त।